स्पेसल्ली तपाईँले भन्नुभएको जस्तै अब यो चाहिँ खासमा एउटा सङ्गीत, यो सारङ्गी भन्ने एउटा जुन नाम चाहिँ अब हुन्छ सारङ्गी के अरे गन्धर्वसँग जोडिएको हुन्छ।
उहुँ,
तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो सनै अथवा होइन बाजा अथवा यो सारङ्गी भन्ने चाहिँ एउटा सङ्गीत हो होइन, सबैले बजाउन मिल्छ होला अथवा सँगै सबैले पनि बजाउन मिल्छ पक्कै पनि भन्ने हिसाबले चाहिँ मैले पनि अब सिकेँ होइन। त्यही अनुसार चाहिँ अब मैले अहिलेसम्म बजाइरहेको छु।
झिम झिम
मैले यो एक्चुअली अब यति नै वर्ष भयो भन्ने चाहिँ मलाई अब होइन हिसाब छैन, तर लगभग मैले मेरो उमेरको लगभग 7-8 वर्षदेखि चाहिँ यो मलाई सिक्ने इच्छा आयो होइन।
उहुँ।
त्यसपछि अब कोसिस गर्दा गर्दै लगभग 12-15 को एजदेखि चाहिँ यस गीतले चाहिँ सारङ्गीले चाहिँ गीतमा ढाल्न सक्ने भएँ होइन। त्यति बेलादेखिको
जस्तो कि नेपालमा त गन्धर्वहरूले बजाउँछन्, तपाईँ त गन्धर्व जातिमा पनि पर्नु भएन होइन, कसरी सिक्नुभयो यो?
मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ रुचि अब अथवा भनौँ न अब स्पेसल्ली तपाईँले भन्नुभएको जस्तै अब यो चाहिँ खासमा एउटा सङ्गीत, यो सारङ्गी भन्ने एउटा जुन नाम चाहिँ अब हुन्छ सारङ्गी के अरे गन्धर्वसँग जोडिएको हुन्छ।
उहुँ।
तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो सनै अथवा होइन बाजा अथवा यो सारङ्गी भन्ने चाहिँ एउटा सङ्गीत हो होइन, सबैले बजाउन मिल्छ होला अथवा सँगै सबैले पनि बजाउन मिल्छ पक्कै पनि भन्ने हिसाबले चाहिँ मैले पनि अब सिकेँ होइन। त्यही अनुसार चाहिँ अब मैले अहिलेसम्म बजाइरहेको छु होइन।
तपाईँ अरू के के बाजाहरू बजाउनुहुन्छ?
म लगभग अब विद्या यो सङ्गीत विद्यामा चाहिँ लगभग म सबै बाजाहरू बजाउँछु होइन।
उहुँ,
मादल, सारङ्गी, बाँसुरी, हार्मोनियम, किबोर्ड होइन, एभन ड्रम सेटहरू लगभग सङ्गीतको वाद्य वादनमा म लगभग झन्डै 100मा 90% चाहिँ बाजाहरू बजाउँछु म।
उहुँ। तपाईँको घर चाहिँ कहाँ होला, कुन ठाउँमा जन्मिनु भएको?
स्पेसल्ली मेरो घर बुवा बाजे अथवा मेरो पुर्खौली अब दार्जिलिङ पाँचथरदेखि जन्मिँदै अब होइन बसाइ सर्दै हुँदै हुँदै म चाहिँ अब झापामा होइन जन्मिए हुर्केर चाहिँ बढेको हुँ होइन। अहिले चाहिँ जस युएमा छु।
घरमा अरू कसैले पनि बजाउनुहुन्छ कि हेरेर सिक्नु भएको कि कस्तो के हो?
नै त्यस्तो छैन। स्पेसल्ली मेरो घरमा भनेको मेरो अब बुवा भनेको ब्रिटिस आर्मी, अब लाउरे मान्छे आर्मी मान्छेको छुट्टै अब हुन्छ। म चाहिँ कस्तो भने अलिकति ब्रिटिस परिवारमा जन्मेको छोरा भए पनि मेरो चाहिँ अब यो सङ्गीत साधना प्लस साहित्यिकहरूले चाहिँ अलिकति मन भिजेको भएर म चाहिँ अब सुरुबाटै होइन बाजागाजा बजाउने, सङ्गीतमा रमाउने, कोही नभए पनि सङ्गीत भएपछि मलाई चाहिँ अब सबै एभ्रिथिङ हुन्छ भन्ने एउटा मेरो आफ्नै यो चाहिँ पर्सनालिटी, मेरो आफ्नो थिङ हो होइन। मेरो परिवारमा यस्तो माहौल प्रायः छैन भनौँ न।
हामीले चाहिँ आज तपाईँलाई संयोगवश पार्कमा भेटाएका छौँ होइन, र मेरा दर्शकहरूलाई चाहिँ म तपाईँको लागि एक दिन स्पेसल एउटा जम्का भेटको इन्टरभ्यू कार्यक्रम बनाएर चाहिँ फेरि पनि ल्याउने छु होइन। अहिलेको लागि चाहिँ तपाईँले दर्शकहरूलाई धेरै मनोरञ्जन दिनुभयो, आज वनभोजमा उपस्थित सबै दाजुभाइलाई चाहिँ रमाउनु भयो, खुसी बनाउनु भयो होइन, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि कि हजुरले यहाँसम्म चाहिँ अब मलाई अब यसरी होइन अब यो अवसर दिनुभयो, प्लस अब मलाई यसरी अब भनौँ न हामीलाई पनि अब यहाँ आउने अवसर दिनुभयो, प्लस अब सबैजना भएर यसरी भेट्ने अवसर मिलेर जस रङ्ग रमाइलो भयो, अब गेट टुगेदर भयो, एकदम खुसी लागेको छ। फेरि अब आउने दिनहरूमा फेरि पनि यसरी भेट हुने जस पक्कै अब अवसर दिनुहुनेछ भन्ने मलाई पनि एकदम आशा लागेको छ होइन। जस यसरी मलाई पनि अब यो केही शब्द यो अवसरमा बोलिदिन मौका दिनुभयो, यसको लागि अब thank you so much sir होइन, एकदम really happy, thank you so much भन्न चाहन्छु।
अब आज आएर यस्तो फेरि भाइ होइन, ठिकै छ। सारङ्गी विदेशमा नेपालीको होइन सारङ्गीको धुनले होइन दाइले डान्स हान्दैन दाइ, दाइले भन्नु पर्यो अरे हौ। ए उल्टो उल्टो आएर भाइ तर होस् न अलिकति। यहाँ हामी नेपाली जनताहरू चाहिँ यहाँनिर सबैजना भेला भयो होइन, कस्तोसँगले होइन भाइले बाँसुरी बजाउनु दाइ।
बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना,
Come on, my friend, come on.
अलिक पड्काउनु पर्यो, अलिक पड्काउनु पर्यो।